तपाईँलाई स्वागत टक्राउँदछौँ।
We welcome you in today's service.
अनि तपाईँ जहाँबाट पनि हेरिराख्नु भएको छ, तपाईँले कृपया गरेर तपाईँको मित्रतालाई, तपाईँको परिवारलाई, तपाईँको फ्रेन्डहरूलाई यो ब्रोडकास्टलाई सेयर गर्नुहोस्।
And you may be watching from wherever you're possible, and we would like to request you to please share this live service to your friends, your families, and your neighbors.
म तपाईँलाई फेरि रिपिट गर्न चाहन्छु कि हामीले परमेश्वरको गस्पेल अनि सेवाकाई चाहिँ गाउँ गाउँमा, जग्गा जग्गामा गएर, पैदल गएर सुसमाचार त्यो मात्र होइन, तर वेयर you are from, तपाईँले यदि यो लाइभ सर्भिसलाई तपाईँले सेयर गर्नुहुन्छ भने त्यो व्यक्तिहरूसँग जब यो आवाज पुग्छ, यो पनि तपाईँको सेवाकाई हो।
And I would like to say the gospel is not just door to door, but you can also be a part of this gospel by sharing this so that people who are far from you can know the gospel of God from their homes.
So share with your friend, people of God.
र यसै कारणले तपाईँको मित्र, साथीभाइहरू, छिमेकीहरूलाई, आफन्तहरूलाई तपाईँले यो सेयर गर्नुहोला।
And remember again, the distance is not a barrier for anyone.
र फेरि म सधैँ चाहिँ भन्न चाहन्छु कि दूरी चाहिँ परमेश्वरको निम्ति कुनै एउटा बाधा होइन।
कारण यदि हामी आत्मामा छ भने
Because if we are guided by the Spirit,
हाम्रो लागि डिस्टेन्स इम्पोर्टेन्ट राख्दैन।
the distance is not that much of a role that we need in our godly life.
Dear people of God,
मेरो प्रिय हो,
परमेश्वरको वचनले यसरी भन्छ, जसको कान छ त्यसले सुनोस् परमेश्वरले आफ्नो मण्डलीलाई के भनिरहेछ।
The word of God says, let all those who have ear hear what the Lord has to say.
Emmanuel and Shalom, people of God.
Emmanuel र शालोम मेरो ख्रिस्ट मण्डलीहरूलाई।
तपाईँ जहाँबाट पनि हेरिराख्नु भएको छ, तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ तपाईँको जग्गा अनि तपाईँको नाउँ, सो that हामी हाम्रो पर्सनल प्रेयरमा हाम्रो ग्रुपले तपाईँको लागि फ्रिक्वेन्टली डेली प्रार्थना गरिदिनेछन्।
If you'd like for us to pray for you, you can comment down below. You can put your name, address from where you are from, so that we can remember you in our personal prayers.
In the name of Jesus Christ.
येशू ख्रिस्टको नाउँमा।
Hallelujah.
Amen.
And we're gonna dive down more deeper today.
ल हुन्छ, आज हामी परमेश्वरको वचनमा अझै गहिराइमा हामी डुब्नेछौँ।
Last week we were knowing about by in the Spirit of God what is faith.
अनि हामी अस्तिको हप्ता हामीले अस्तिको विगत दिनहरूमा हामीले लाइभ भिडियोमा हामीले हेरिरहेका थियौँ कि विश्वास चाहिँ के हो भनेर।
And the Spirit of God was teaching to us that what is faith and all about the faith.
अनि परमेश्वरको आत्माले वचनद्वारा हामीलाई यही कुरोहरू सिकाइरहेको थियो कि विश्वास भनेको के हो र विश्वासको भित्र आउने सबै थोकहरूलाई।
Now today we're going to continue about the faith.
र आज हामी त्यही विश्वासको बारेमा हामी फेरि त्यसलाई अझै हामी बढाएर लानेछौँ।
आज हामी यो कुरालाई परमेश्वरको आत्माबाट सिक्नेछौँ।
Today we are going to learn about this by the Spirit of God.
हामीले कसरी आफ्नो विश्वासहरूलाई हामीले सार्पन गर्न सक्छौँ,
How can we make our faith more stronger?
हामीले अझै तिखारिनु हाम्रो विश्वासहरूलाई कसरी सक्दछौँ।
How can we be more accurate in our faith?
कारण किन भन्दा अस्तिको हप्ता हामीले यो कुरा बुझेका छौँ कि विश्वास चाहिँ के हो भन्ने कुरा।
Because last time we learned what is faith.
तर आज हामी जान्नेछौँ हाम्रो विश्वासलाई कसरी तिखार्न पर्छ।
But today we will teach you how to make it strong.
कारण किन भन्दा तपाईँ दोकानमा गएर तपाईँले पेन्सिल किन्ने बित्तिकै तपाईँले लेख्न सक्दैन पेजमा,
Because when we buy a pencil from a shop, we cannot just bring it and just write it down.
कारण तपाईँले त्यसलाई तिखार्न अनि मात्र लेख्न सक्दछ।
First, we need to sharp it with a sharpener, and then only through the point we'll be able to write it.
So हामीलाई थाहा छ कि विश्वास के हो।
So now that we know that what is faith,
अब हामीले यो जान्न जरुरी छ कि हाम्रो जीवनको अन्तरालभित्र हामीले विश्वासलाई कसरी चाहिँ तिखार्नु पर्ने हो।
so now we will learn through our lifetime as a believer, how can we sharpen our faith?
कारण धेरैपल्ट हाम्रो जिन्दगीमा हाम्रो शब्दबाट अरूहरूलाई हामीले उत्साहित गरिरहेको हुन्छौँ
Because most of the time in our lives, we often easily encourage others.
अनि हाम्रो जिन्दगीमा हामीले प्रार्थनाद्वारा, उत्साहितद्वारा अर्काको लागि हामीले उनीहरूको इन्करेजलाई हामीले उठाइरहेको हुन्छौँ।
And in our life, we pray We give advice and we encourage others to grow in Christ.
तर जब हाम्रो आफ्नै जीवनमा, जब हाम्रो जीवनमा समस्या आउँछ, हामीले त्यही शब्द अनि त्यही इन्करेजको शब्दले हामी आफै आफैलाई उभ्याउन चाहिँ कहिले पनि सक्दैनौँ।
But when it comes to our own personal fights, we cannot use the same words and encourage ourselves.
तपाईँले तपाईँको जीवनमा निहाल्नु भएको होला।
If we have taken a deep dive of in analyzing our own life,
धेरैपल्ट हामी अर्कालाई सल्लाह दिन सक्षम हुँदछौँ,
most of the times we give advice easily to others.
तर जब हाम्रो समयमा, जब मेरै लागि जब शब्द चाहिन्छ, त्यति बेला आफ्नो हाम्रो शब्दले हामीलाई नै सहायता गरेको हुँदैन।
But in our own problems, in our own fights, our own words are not enough for us.
कारण किन भन्दा चाहिँ हाम्रो विश्वासहरू चाहिँ तिखारिनु जरुरी छ।
Because at those times we know that our faith has been blunt and we need to sharpen it more.
एउटा विश्वासी लिडर यदि ऊ हरेक धनमा धनी भए तापनि, तर त्यो व्यक्ति अथवा त्यो लिडर विश्वासमा चाहिँ धनी नहुन पनि सक्दछ।
And if we see a spiritual leader, a man of God, could be filled with riches, wealthy riches of the world, but in his faith, in his personal life, he could be poor in faith.
तपाईँ धनी हुन सक्छ हरेक धनको कुराले गर्दा,
You might be rich because of your wealth,
तर तपाईँमा विश्वासको तिखारीको जीवन नहुन पनि सक्छ।
but you may also have a faith that is blunt.
कारण किन भन्दाखेरि चाहिँ विश्वास चाहिँ परमेश्वरको आत्माले आजको समय यो भनिरहेछ कि हाम्रो विश्वासहरू चाहिँ तिखारिनु, सार्प गर्न जरुरी छ।
Because right now on this service, the Spirit of the Lord says that we need to sharpen our faith.
Do you know something, people of God?
मेरो प्रिय, तपाईँलाई के कुरो थाहा छ?
You need faith to stand in your life,
तपाईँको जीवनमा तपाईँ आफ्नो खुट्टामा उभिनका निम्ति पनि तपाईँलाई विश्वासको खाँचो छ।
but your faith also needs something to stand and help you.
तर त्यही विश्वास जसले तपाईँलाई आफ्नो खुट्टामा उभाउँछ, त्यो विश्वासलाई पनि केही थोक चाहिन्छ जसले गर्दा चाहिँ तपाईँलाई त्यसले मद्दत गर्न सक्छ।
You may have faith that you claim that this faith can stand me,
तपाईँकोमा यो विश्वास होला कि मेरो यति यति तपाईँको सोच होला, आफूमाथि भरोसा होला कि मेरो विश्वासले चाहिँ मलाई चाहिँ यो समयमा उभाउन सक्छ भनेर।
but that faith also needs something to stand for him.
तर त्यो समयमा पनि तपाईँको निम्ति त्यो विश्वास उभिनको निम्ति विश्वासलाई पनि केही कुरोको जरुरत पर्दछ।
If your faith is not on a solid things, it cannot stand.
यदि तपाईँको विश्वास चाहिँ दरिलो कुरोमा गाडिएको छैन भने चाहिँ त्यो विश्वासले तपाईँलाई कहिल्यै उभाउन सक्दैन।
Because we cannot keep our faith in everywhere.
कारण हामी हाम्रो विश्वास छ भनेर चाहिँ त्यो विश्वासलाई चाहिँ जहीँ त्यहीँ राख्न सक्दैनौँ।
We have faith, we have faith, we have faith. It doesn't work for us.
मेरोमा विश्वास छ, मेरोमा विश्वास छ, मेरोमा विश्वास छ भन्दा भन्दा पनि त्यो विश्वासले हाम्रो निम्ति केही गर्न सक्दैन।
Because your faith also needs a solid ground that where your faith can stand.
कारण तपाईँको त्यो विश्वासलाई पनि एउटा बलियो माटो चाहिन्छ, त्यो एउटा ठाउँ चाहिन्छ जहाँ चाहिँ उसले जडा गाडेर चाहिँ उभिन सक्छ।
The reason you can sit on a chair, it is because you can have faith that the chair is solid, strong.
तपाईँ जब बस्नुहुन्छ, थकान मान्नुहुन्छ, त्यतिखेर जब तपाईँ एउटा कुर्सीमा बस्नुहुन्छ कि तपाईँ त्यो कुर्सीमा बस्न तपाईँकोमा विश्वास छ, कारण किन भन्दाखेरि तपाईँलाई याद छ कि त्यो कुर्सी चाहिँ मजबुत बनिएको छ भनेर।
So if your faith is not in a strong and solid ground, your faith cannot help you.
र यदि तपाईँको विश्वास चाहिँ बलियो ठाउँमा चाहिँ गाडिएको छैन भने त्यो विश्वासले चाहिँ तपाईँलाई चाहिँ गिराउँछ।
Last week we heard about what is called faith.
अनि हामीले अस्तिको पालि हामी हेऱ्यौँ कि विश्वास चाहिँ के हो भनेर।
We're going to move ahead to know that how to sharpen our faith.
अब हामी अझै गहिरोमा हामी हेर्नेछौँ कि हामी त्यो विश्वासलाई कसरी तिखार्न सक्छौँ।
Let us turn in the book of Luke chapter 7.
अनि हामी लुका 7 अध्यायलाई हेर्नेछौँ।
हामी लुका 7 को 1 देखि हामी 10 सम्म हामी पढ्नेछौँ।
We're gonna dive into Luke 7 verse 1 to 10.
So that हामी यो कुरा थाहा पाउन सकौँ कि हामीले आफ्नो विश्वासलाई कसरी चाहिँ सार्प गर्न सक्नेछौँ।
So we can know the ways how you can be stronger and sharper in faith.
Let us read.
आफ्ना सबै कुरा मानिसहरूलाई सुनाइसकेपछि उहाँ कफर्नहुममा प्रवेश गर्नुभयो। कुनै एकजना कप्तानको एकजना प्यारो कमारो थियो, जो बिरामी भएर मर्नै लागेको थियो। जब येशूको बारेमा तिनले सुने, तब तिनले कमारालाई निको पारिदिनुहोस् भनी तिनले यहुदीहरूका धर्मगुरुहरूलाई बिन्ती गर्न पठाए। तिनीहरू येशू कहाँ आएर यसो भनेर उहाँलाई आग्रहपूर्वक बिन्ती गरे, तिनी तपाईँको यो कृपा पाउने योग्यका छन्, किनभने तिनले हाम्रो जातिलाई प्रेम गर्दछन् र तिनले नै हाम्रो सभाघर बनाइदिएका हुन्। येशू तिनीहरू साथ जानुभयो। कप्तानको घरको नजिकै उहाँ हुनुहुँदा कप्तानले तिनका मित्रहरूलाई उहाँ कहाँ यसो भनी पठाए, हे प्रभु, दुःख नउठाउनुहोस्, किनकि तपाईँ मेरो घरभित्र प्रवेश गर्नुहुने योग्यको म छैन। मैले आफैलाई पनि तपाईँ कहाँ आउने योग्यको ठानिनँ, तर वचन भनिदिनुहोस् र मेरो चाकर निको हुनेछ। किनकि म पनि अख्तियार मुनि बस्ने मानिस हुँ अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एउटालाई जा भन्छु अनि त्यो जान्छ र अर्कालाई आइज भन्छु अनि त्यो आउँछ। मेरो कमारालाई यो गर भन्छु अनि त्यसले गर्छ। यो कुरा सुनेर येशू तिनीसँग आश्चर्यचकित हुनुभयो र फर्केर आफूपछि आउने भिडलाई भन्नुभयो, म तिमीहरूलाई भन्दछु, मैले इजरायलमा पनि यस्तो ठुलो विश्वास देखेका छैन। जब पठाइएका मानिसहरू घर फर्केर गए, तिनीहरूले त्यस कमारालाई निको भएको भेटाए।
Amen.
Amen.
This verse is about a centurion officer.
अनि यो पद चाहिँ एउटा सेन्चुरियन अफिसरको बारेमा हो।
यदि हामीले यो कप्तानको विषयमा हामी हेर्छौँ भने
If you look about the life of this captain,
यो व्यक्तिको नकुर चाहिँ बिमारी अवस्थामा हुन्छन्।
We can find that his servant is sick.
अनि यो अफिसरले चाहिँ केही ज्युज व्यक्तिहरूलाई बोलाउनु पठाएको हुन्छ येशूलाई आफ्नो घरमा लिएर चाहिँ आफ्नो बिमारी नकुरमाथि चङ्गाइको लागि प्रार्थना गर्नको लागि।
And we know that we can read in the Bible that the captain had sent some of his servants to go and bring Jesus to him.
यदि हामीले यो वचनलाई पढ्छौँ भने चाहिँ यो वचनमा हामीले पाउँछौँ कि यो कप्तानले येशूलाई विश्वास राखेको कुरोहरू।
And if we dive into the word, we can find out that the captain had faith in Jesus.
तर यदि हामीले यो व्यक्तिको विशेषता विश्वासलाई हेर्छौँ भने यो कप्तानले येशूलाई विश्वास गर्नभन्दा अघि एउटा अलौकिक कुरा भएको छ यहाँ।
And if we look more further, we can find out before believing in God, there was something that had happened in the captain's life.
यहाँसम्म कि येशूले पनि यसरी भनेको छ, मैले इजरायलमा यस्तो विश्वास भएको व्यक्ति कहिले पनि देखेको छुइनँ।
And the thing that happened was so amazing that even Jesus was astounded, and the words that came out of my mouth was, he couldn't believe that in Israel such thing could happen.
यस्तो ठुलो विश्वास जब यो अफिसरको विषयमा येशूले बोलिरहेको थिए,
And when Jesus was talking, being amazed about the faith of the captain,
तर हामीले विशेष कुरा जान्ने कुरा के छ भने चाहिँ कस्तो विश्वास चाहिँ देखायो कि येशू चाहिँ अचम्मित भएको छ।
but what we need to learn from here is we need to understand the kind of faith that the captain showed to Jesus.
हामी जब यो वचनलाई हामी खुलासा आत्माको भाषाबाट खुलासा गर्छौँ भने हामी बुझ्न सक्छौँ कि हाम्रो विश्वासलाई हामीले कसरी तिखार्न पर्छ।
And if we talk from the spiritual world, we can know that how we can sharpen our faith.
यो व्यक्तिले जब येशूलाई आफ्नो जग्गामा प्रार्थनाको लागि बोलाएको छ,
And when the captain ordered Jesus to be brought to him for prayer,
या यो कप्तानले के भनेको छ भन्दाखेरि चाहिँ येशूलाई देख्ने बित्तिकै तपाईँ मेरो घरमा आउनको लागि चाहिँ म चाहिँ योग्यको छुइनँ, ममा काबिल छैन, म तपाईँलाई यो छाना मुनि लिनको लागि यो शब्द चलाएको छ people of God.
and soon as the captain saw Jesus, his words were, I am not worthy to bring you under the roof of my house to pray.
किन चाहिँ यो कप्तानले चाहिँ येशूलाई चाहिँ आफ्नो घरको भित्र नबोलाएको त?
And now the question is why the captain thought that he couldn't bring Jesus into his house.
कारण किन भन्दा यो व्यक्ति क्याप्टन भनेपछि यो व्यक्तिकोमा चाहिँ दामी घर थियो people of God.
Because being a captain, We know that he had a very luxurious house.
उसकोमा दामी दामी फर्निचरहरू थियो।
He might be very, very tight in luxury.
उसँग पुरा बेसी धनहरू थियो।
He may be very wealthy.
कारण किन भन्दाखेरि चाहिँ यो सेन्चुरियन चाहिँ एउटा कप्तान थियो, अर्डिनरी व्यक्ति होइन।
And because the officer was no ordinary officer but he was a person of high post.
तर यो हाई पोस्टको व्यक्तिले पनि येशूलाई मेरो घरमा नआउनुहोस् कि म चाहिँ तपाईँलाई बोलाउन लागि अयोग्य छ भनेको छ।
And even the person was of a very high status, he still said to Jesus that I am not worthy for you to come in my house.
यो शब्द किन येशूलाई यो कप्तानले चलाएको कारण किन भन्दा चाहिँ यो कप्तानले येशूलाई विश्वास गर्न भन्दा अघि यो व्यक्तिले येशूको विषयमा नजदिकतासँग येशूलाई बुझेका छन्।
Because why he said those words is because before he invited Jesus to his house, the captain knew personally about Jesus.
येशूको विषयमा यो व्यक्तिले पुरा छानबिन गरेको छ कि यो येशू भन्ने व्यक्ति चाहिँ एउटा अनरेबल, शक्तिशाली अनि जहाँ बसेर पनि शब्द चलाउँदाखेरि चङ्गाइ गर्न सक्ने भन्ने कुरा बुझेको छन्।
And because of his research about Jesus, he knew that Christ was someone of very high power, that even through his words he could do the impossible.
अनि यो व्यक्तिले कसरी त्यो विश्वासलाई शक्तिशालीसँग कायम राखेछ भन्दा यो व्यक्तिले विश्वास राख्नभन्दा अघि येशूसँग इन्टिमेट रिलेसनको सम्बन्धलाई बिताएछ, people of God.
And why the captain was able to use these words and keep that faith is because before he invited Jesus to his house, he had already made a personal relationship with Jesus.
यदि हाम्रो विश्वासहरू हामीलाई तिखार्न हो भने
And if we want our faith to grow stronger and sharper,
हाम्रो सम्बन्ध ख्रिस्टसँग गहिरेको हुनपर्छ, people of God.
the most important thing is our life should be rooted in Christ.
कारण किन भन्दा तपाईँको विश्वासलाई पनि एउटा सलिड चिज चाहिँदछ।
Because even faith needs something to grow upon.
यदि हाम्रो जीवनमा हाम्रो विश्वासहरू हामीले तिखार्न हो भने
And if you want our faith to be sharpened in our lives,
हाम्रो सम्बन्ध अनि प्रेम ख्रिस्टसँगको नजदिकतासँग जिएको हुनपर्छ।
the most important thing is our lives and relationship should be very intimate with Jesus.
कारण किन भन्दा जब तपाईँले यो कुरा जान्नुहुन्छ नजदिकताबाट येशू को हो, तपाईँको विश्वास डलफल कहिले पनि हुँदैन।
And because when we know with intimacy in Christ that who he is, our faith never stumbles.
जसरी यो कप्तानले यो कुरा गरेको छ कि तपाईँ मेरो घरमा आउने तपाईँलाई मेरो घरमा बोलाउने म लायकको छुइनँ, किन भन्यो भन्दाखेरि चाहिँ यो व्यक्तिले येशूको विषयमा राम्ररी रिसर्च गरेको थियो, उहाँ को थियो।
Because of his personal research and his intimacy with God, he knew, and that's why he said that he is not worthy for Jesus to come in his house.
यदि हाम्रो जीवनहरूमा हामीले विश्वासलाई तिखार्न हो भने हामीले येशूलाई नजदिकता अनि घनिष्ठ रूपमा चिन्न अनि पर्सनली बुझ्न जरुरी छ।
And in our life, if you want to grow our faith, if you want to grow stronger in faith, the most important thing in a believer's life is to know Jesus very intimately.
यदि हामीले दाउदको विषयमा पढ्छौँ भने जब गोलायतको लडान्त भइरहेको थियो त्यहाँ साउल अनि साउलको आर्मीले पनि गोलायतलाई मार्नका लागि आँट गरेको छैन, तर दाउदले गरेका छन्।
And if we look at the story of David, we know that even the vast army of Saul was not courageous enough to fight against Goliath.
कारण किन भन्दाखेरि चाहिँ दाउदले आफ्नो विश्वासद्वारा त्यो लडन्त गरिरहेको थियो।
Because we know that David had stood his ground to fight on his faith only.
कारण किन भन्दाखेरि यो व्यक्तिको विश्वास चाहिँ राजा अनि राजाको सिपाही भन्दा किन अलग थियो साउल अनि सिपाही? कारण किन भन्दा चाहिँ तपाईँले बाइबलमा हेर्नुहुन्छ भने दाउदको सम्बन्ध चाहिँ प्रायः जस्तो येशूसँग घरि भेडा चराउन जाँदा जङ्गलको बिचमा, घरि एकान्त समयमा प्राय दाउदले ख्रिस्टसँग बिताइबस्दथ्यो।
And if we question why David was courageous enough to stand against Goliath even when the vast army couldn't stand, is because during his time when he was grazing his cattle or when he was alone in the forest, David has often spent his time intimately with Jesus.
यस दाउदले आफ्नो प्राय समय, घनिष्ठ समय परमेश्वरसँग जङ्गलमा होस्, भेडा बाख्रा चलाउँदा होस्, वा दाउदले प्राय सम्बन्ध परमेश्वरसँग नजदिकसँग बिताउँदथ्यो।
His every moment, on every work that he was doing with the sheep or grazing or in the forest as a shepherd, his time was always spent With God intimately.
बाइबलमा हामी पाउँछौँ कि दाउदले 7 चोटि आराधना पनि गर्दथ्यो भनेर।
And in the Bible, we can find out that David used to worship Jesus 7 times.
यो नजदिकता सम्बन्ध थियो दाउदको, जुन चाहिँ विश्वास चाहिँ उसको जीवनमा चाहिँ तिख्रिरहेको थियो।
And that intimacy was the main reason for which his faith was being sharpened every day.
Saul अनि साउलका आर्मीले किन दाउद गोलियतसँग लडाइँ गर्ने आँट गरेन? कारण किन भन्दा चाहिँ उनीहरूको विशेष सम्बन्ध चाहिँ उसको कप्तान अनि आर्मीसँग थियो, तर ख्रिस्टसँग थिएन।
And the reason why the vast army of Saul was not able to confront Goliath and they were dying with fear, because they only knew intimately their captain and the army, but not with Jesus.
आजको यो इभिनिङ हामीले कुरा जान्न जरुरी छ।
And in this evening, we should understand this.
If you want to sharpen your faith,
यदि हामीले हाम्रो विश्वासलाई तिखार्न चाहनुहुन्छ भने
walk closely with God.
तपाईँको पाइलाहरू चाहिँ परमेश्वरको घनिष्ठतामा हिँडेको हुनुपर्छ।
If you want to sharpen your faith,
यदि तपाईँलाई आफ्नो विश्वासलाई तिखार्न चाहनुहुन्छ भने
you must have an intimate relationship with God.
तपाईँको परमेश्वर र केवल परमेश्वरसँग एउटा घनिष्ठ सम्बन्ध,
Because you may believe in your faith,
कारण तपाईँले सोच्नुहुन्छ होला कि तपाईँको विश्वासद्वारा कि तपाईँको जीवनमा,
but that faith need also Jesus to God to build you and to take you.
तर तपाईँले विश्वास गरेर सोचेको कुरालाई हुनका निम्ति त्यो विश्वासलाई चाहिँ एउटा मजबुत ग्राउन्ड चाहिन्छ जहाँ चाहिँ ऊ गाडिन सक्छ।
You can be a prayer warrior,
तपाईँ एउटा प्रार्थना योद्धा हुन सक्ला,
but you may not be a faith warrior.
तर तपाईँ विश्वासको योद्धा चाहिँ नहुन सक्ला।
You might be a leader,
तपाईँ एउटा मण्डलीको एउटा ठुलो एउटा व्यक्ति हुन सक्ला,
but your faith may not be sharpened till today.
तर तपाईँको विश्वास चाहिँ यही आजको दिनसम्म पनि तिखारेको नहोला।
Definitely, when you have a very close relationship with Christ, you will have a sharpened faith in your life.
अनि अवश्य यदि तपाईँको जीवन चाहिँ परमेश्वरसँग घनिष्ठतासँग भइएको छ भने तपाईँको विश्वास चाहिँ आफै नै बलियो भइजान्छ।
A father and a child has nothing to doubt one another because they have a relationship with one another.
एउटा बाउ अनि छोराको बिचमा चाहिँ कहिले पनि एक अर्कामा चाहिँ शक हुँदैन, कारण उहाँले एक अर्कालाई चाहिँ मजाले चिनेको हुन्छ।
To have a sharpened faith,
अनि एउटा बलियो विश्वास हुनका निम्ति
you must have a deep relationship with Jesus.
तपाईँको परमेश्वरसँग चाहिँ एउटा घनिष्ठ सम्बन्ध हुन जरुरी छ।
Ask yourself, do I have an intimate relationship with Him?
आफू आफूलाई सोध्नुहोस्, के तपाईँको परमेश्वरसँग घनिष्ठ सम्बन्ध छ?
I may be going for a preaching.
म परमेश्वरको कामको निम्ति गइरहेको होला।
I may be going to the villages for spreading the gospel.
तपाईँले सुसमाचार सुनाउनको लागि गाउँ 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 घर घर गइरहनु भएको होला।
We might be having a deep 40 days fasting,
तपाईँले परमेश्वरको निम्ति 40 दिनको उपवास बस्नु भएको होला।
but are we having a deep, intimate fellowship with Christ?
तर आजको प्रश्न यो छ कि के तपाईँको परमेश्वरसँग एउटा घनिष्ठता सम्बन्ध गाँसिएको छ कि छैन?
You have been praying, but why your faith are lacking?
तपाईँले विश्वास गर्नुहुन्छ, तर किन तपाईँको विश्वासमा चाहिँ कमी आइरहेको छ?
Because you need an intimate relationship with God.
कारण तपाईँलाई परमेश्वरसँग चाहिँ घनिष्ठता सम्बन्ध चाहिन्छ।
If you read in the Bible, the son of Saul called Jonathan
यदि हामीले बाइबलमा पढ्यो भने साउलको छोरा Jonathan
and David has a very good friendship,
अनि दाउदको चाहिँ एकदमै असल एउटा मित्रता थियो,
a very intimate fellowship and relationship.
एउटा एकदम घनिष्ठ मित्रता थियो।
And whenever his father Saul tried and endured to plan David, his son used to go and reveal all the secrets.
अनि जब जब साउलले डेभिडको दाउदको विरुद्धमा केही योजना बनाउँथे उसलाई केही गर्नका निम्ति, छोरा उसको साथीले हमेसा उसलाई त्यो बाउको सबै योजनाहरूलाई चाहिँ बताइदिइहाल्थ्यो।
Why? Because there was a deep connection of fellowship with one another.
किन भन्दाखेरि चाहिँ जोनाथन र डेभिडको बिचमा चाहिँ एउटा असल मित्रता र घनिष्ठता थियो।
If you do not have a deep relationship with Christ,
कारण यदि तपाईँको परमेश्वरसँग चाहिँ एउटा घनिष्ठ सम्बन्ध छैन भने
you can never sharpen your faith in your life.
तपाईँको विश्वास कहिले पनि बलियो हुन सक्दैन।
To complete your faith in yourself,
तपाईँको विश्वासलाई चाहिँ आफूमा परिपक्व गर्नको निम्ति
you have to know Jesus very intimately.
तपाईँले परमेश्वरलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ घनिष्ठ रूपमा चिनेको हुनु।
Remember one thing, people of God,
एउटा कुरो तपाईँले आफ्नो दिमागमा राख्नुहोस्।
you can still use the name of Jesus from your mouth,
तपाईँले तपाईँको मुखबाट येशूको नाउँलाई चलाउन सक्नुहुन्छ,
but at the same time, if you depend on your ability, that name cannot work for you.
तर तपाईँको जीवनमा तपाईँको आफूमा विश्वासभन्दा आफूमाथिको बेसी भरोसाले कारणले गर्दा त्यो विश्वासले तपाईँको जीवनमा कहिले काम गर्दैन।
You may proclaim the name of Jesus,
तपाईँले परमेश्वरको नाउँलाई घोषणा गर्नुहोला, तर आफ्नै दिमाग र बल चलाइरहनुहुन्छ।
but use your own strength. You may proclaim the name of Jesus,
तपाईँले परमेश्वरको नामलाई भनेर घोषणा गर्नुहोला,
but you may be using your own abilities.
तर तपाईँले आफ्नो क्षमतालाई चलाइरहनु।
The name of Jesus cannot stand for you.
परमेश्वरको नाउँ चाहिँ तपाईँको निम्ति कहिले उभिन सक्दैन।
Just proclaiming the name is not enough.
चाहे तपाईँले जतिपल्ट पनि उहाँको नाउँलाई तपाईँले घोषणा गर्नु,
You have to surrender your ability to Jesus.
तपाईँले तपाईँको क्षमतालाई चाहिँ परमेश्वरमाथि चाहिँ आत्मसमर्पण गर्नु।
You have to surrender your strength to Jesus.
तपाईँले तपाईँको बललाई परमेश्वरमा आत्मसमर्पण गर्नु।
Many times we use the name of Jesus, but we use our own abilities.
धेरैचोटि हाम्रो जीवनमा हामीले परमेश्वरको नाउँ लिएर हामी घोषणा गरेर गर्न खोज्छौँ, तर विश्वास जे परमेश्वरले खोज्नुभएको छ त्योभन्दा बढी तपाईँको आफ्नो सोच विचार र क्षमताहरूले चलाइरहेको हुन्छ।
And several times we proclaim the name of Jesus, but we depend on our own strength.
धेरैपल्ट हामीले परमेश्वरको नाउँलाई पुकारेर हामी धेरै कुरा गर्न खोज्छौँ, तर हाम्रो आफ्नो बलमा भरोसा परिरहेको हुन्छ।
Why all these things are arising in our life?
किन चाहिँ यो सबै कुरोहरू चाहिँ हाम्रो जीवनमा भइरहेको छ, आइरहेको छ?
कारण किन भन्दा हाम्रो विश्वासहरू तिख्रिएको छैन।
Because our faith are blunt.
जसरी तपाईँको सम्बन्ध परमेश्वरसँगको नजदिकता छ,
Like your faith, your life is intimate with God,
त्यसरी नै तपाईँको विश्वास तिख्रिनु या नतिख्रिनुमा डिपेन्ड पर्दछ।
and so will be the result of your faith, that whether it's sharp or it's blunt.
So I want to ask you one questions.
अनि म आजको साँझ जतिजनाले हामीले हेरिरहनु भएको छ, म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु।
के हाम्रो विश्वास तिख्रिएको छ कि?
Is our faith sharpened?
अब हाम्रो विश्वासहरू तिख्रिन लागि प्रार्थनाले, फास्टिङले, हाम्रो सुसमाचारले हामीलाई सहायता गर्दैन।
And now that we know that our fasting, our prayer, our preaching of gospel is not helping us to sharpen our faith
जबसम्म हाम्रो सम्बन्ध ख्रीष्टसँग चाहिँ नजदिकता, इन्टिमेट अनि पर्सनल छैन।
until there is a closeness and intimacy time with relationship with God.
कारण किन भन्दा यो व्यक्तिले विश्वास चलाउन भन्दा अघि कप्तानले के भन्यो भन्दाखेरि चाहिँ तपाईँ मेरो घरमा आउने, मैले तपाईँलाई बोलाउने म लायकको छुइनँ।
Because before he used his faith that Jesus can do this, he used the word that I am not worthy for you to come inside my house.
किन चाहिँ म अयोग्य छु भन्ने शब्द चलाइरहेको थिएँ? किन भन्दा चाहिँ उसले विश्वास चलाउन भन्दा अघि येशूको विषयमा राम्ररी छानबिन गरेको थियो, उहाँ को थियो।
And why the captain uses the word unworthy is because before he invited Jesus, he knew personally of what God is capable of.
यदि हामीले येशू समरियामा गएर समरिटन वुमेनसँग बात गरेको वचनलाई पढ्छौँ भने
If you look at the story of when Jesus met with the Samaritan woman,
त्यहाँ के भएको छ भन्दाखेरि चाहिँ केही समयको लागि येशू अनि येशूको चेलाहरू चाहिँ त्यहाँ ग्याप भएको छ।
and we can find out, and for a short period of time, Jesus was separated from his disciples
के भन्छ, चेलाहरू चाहिँ मार्केट गएको हुन्छ केही कुरा लिनको लागि।
because the disciples were gone to the market to bring something.
तर जसरी त्यो चेलाहरू येशूलाई फेरि भेटघाट गर्दछ,
And as soon as they were united again,
बुझ्न सक्दैन चेलाहरूले उहाँ येशू चाहिँ किन चाहिँ समरिटन वुमेनसँग बात गरेको भन्ने कुरा।
the disciples were not able to understand the reason why God was talking with the woman.
हाम्रो सम्बन्धमा जब परमेश्वरसँग ग्याप हुँदछ,
And when we have a distance between you and God,
हाम्रो सम्बन्ध ख्रीष्टसँग कहिले पनि मजबुत बस्न सक्दैन।
our life, you may think that your life is good, you may think that your life faith is strong, but it is never.
जब चेलाहरूले येशूलाई यसरी सोध्दैछ तपाईँ कहाँ रहनुहुन्छ भन्दाखेरि येशूले यसरी जवाब दिएको छ, आऊ अनि हेर।
And when the disciples, before going to leaving Jesus and going to the market, they asked Jesus, where you will be at? And Jesus told, you come and you will see yourself.
येशूले Jesus spoke in a way, come and see.
अनि परमेश्वरले यस्तो प्रकारमा भन्नुभयो कि आऊ अनि हेर।
Until you come and see with him,
जबसम्म तपाईँ स्वयं आएर तपाईँले चाहिँ चाख्नु हुँदैन।
You can never have your faith sharpened in your life.
तपाईँको विश्वास चाहिँ कहिले दह्रो हुँदैन।
Because when you know about who is Christ,
अनि कारण यदि तपाईँलाई जब घनिष्ठ रूपमा थाहा हुन्छ कि परमेश्वर को हुनुहुन्छ,
you have nothing to be quiet on your faith.
तपाईँको विश्वास चाहिँ कहिले पनि शान्त र सानो भएर जाँदैन।
Why? Because your faith has already been sharpened.
किन? कारण तपाईँको विश्वास चाहिँ ख्रीष्टको घनिष्ठताभित्र चाहिँ अलरेडी तिखारिसकेको छ।
Let me teach you by the Spirit of God tonight.
अनि म त आज तपाईँलाई आत्मामा, परमेश्वरको आत्मामा भएर म तपाईँलाई सिकाउन चाहन्छु।
If you want to sharpen your faith in your life,
यदि तपाईँलाई तपाईँको विश्वासलाई तपाईँले तिखार्नु छ भने
you have to know Jesus very personally.
तपाईँले परमेश्वरलाई घनिष्ठ रूपमा, व्यक्तिगत रूपमा चिन्नुपर्छ।
You cannot know Jesus personally in church.
तपाईँले गिर्जाघरमा गएर, चर्चभित्र गएर तपाईँले परमेश्वरलाई चाहिँ व्यक्तिगत रूपमा चिन्न सक्नुहुन्न।
You cannot understand fully personally Christ in the crowd.
तपाईँले मानिसहरूको बिचमा, साथीभाइहरूको बिचमा, बाहिर बाहिरतिर बसेर तपाईँले परमेश्वरलाई व्यक्तिगत रूपमा कहिले चिन्नुहुन्न।
But to know personally, you have to be alone and walk with Him alone in Christ.
अनि परमेश्वरलाई चाहिँ व्यक्तिगत रूपमा चिन्नको निम्ति तपाईँ पनि व्यक्तिगत रूपमा चाहिँ उहाँको अघि चाहिँ हाजिर हुनुपर्छ।
The more deeper relation you have,
जति गहिरो सम्बन्ध तपाईँको हुन्छ
the secret will be revealed to you.
त्यति नै परमेश्वरको रहस्यहरू तपाईँमा उहाँले प्रकट गर्दै जानुहुन्छ।
The reason how Delilah could find the strength of Samson was
अनि हामीले हेऱ्यो भने चाहिँ दलाइलाले चाहिँ कसरी चाहिँ स्यामसङको बलको त्यो रहस्यलाई जाने भन्दाखेरि
is the secret of love.
त्यो चाहिँ हो प्रेमले गर्दा।
If you have love with Christ,
यदि यसरी नै तपाईँको प्रेम चाहिँ ख्रीष्टसँग छ भने,
with an intimate and very personally,
घनिष्ठता अनि व्यक्तिगत रूपमा उहाँसँग
no faith can be shaken in your life,
तपाईँको जीवनमा तपाईँको विश्वास चाहिँ केही पनि कुराले चाहिँ हल्लाउन सक्दैन,
because your faith has been sharpened.
कारण तपाईँको विश्वास चाहिँ तिखारिएको हुन्छ।
The book of Colossians 2 and 6 and 7 says that,
हामीले कोलोसी 2:6 र 7 हेऱ्यौँ भने हामी पढ्नेछौँ।
let us read.
यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ, त्यसरी नै उहाँमा जीवन बिताऊ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिलो भएका हौ।
Amen.
Amen.
आमेन।
यहाँ के भनिरहेछ भन्दाखेरि
And what the word says,
हाम्रो विश्वासहरू गहिरिनुको लागि
in order for our faith to be deep,
हाम्रो जराहरू ख्रीष्टमा गाडेको हुनपर्छ।
our roots needs to be strong in Christ.
जबसम्म हाम्रो जराहरू ख्रीष्टमा गाडिएको छैन,
Until we are rooted in Jesus,
हाम्रो विश्वासहरू तिखारिन कहिले पनि सक्दैन।
our faith is never strong and sharpened.
परमेश्वरको इच्छा हाम्रो जीवनमा छ कि हामी चाहिँ सबै कुरामा फल लाग्दो हुनको लागि,
And the will of God is that we should be fruitful in everything.
अनि यो फल लाग्दो हुनको लागि हामी ख्रीष्टसँगको सम्बन्ध चाहिँ पर्सनली डिपसँग बिताउन जरुरी छ।
And in order to be fruitful, we need to have a deep relationship with Jesus.
जब हामी स्कुलमा, प्राइमेरी स्कुलतिर हामीले जब स्कुलमा पढ्दथ्यौँ, हामीले एप्पलको रुखको विषयमा होइन, तर हामीले एप्पलको विषयमा हामीलाई सिकाउनिन्छ।
And when we are in small KG nursery and all, our teacher teaches us about apple and not its tree.
किन चाहिँ रुखको विषयमा सिकाउँदैन भन्दाखेरि,
Why we are first taught about the apple instead of the tree?
कारण किन भन्दा चाहिँ स्वाद चाहिँ फलमा हुँदछ।
Because the sweetness is in the fruit.
तपाईँको जीवनमा यदि परमेश्वर फल लाग्दो हुन हो भने
And in your life, if you want to be fruitful,
तपाईँ ख्रीष्टसँग चाहिँ जरा गाडेको हुनपर्छ।
you need to be rooted in Christ.
तपाईँको सम्बन्ध ख्रीष्टसँग पर्सनली हुनपर्छ।
Your relation should be personal with Christ.
तपाईँको सम्बन्ध ख्रीष्टसँग नजदिकतासँग हुनपर्छ।
Your relationship has to be established in closeness with Jesus.
हाम्रो जीवनहरू जसरी हामी ख्रीष्टको सम्बन्धको नजदिकतामा छौँ,
Our lives as we are in closeness with God,
हाम्रो विश्वासको तिखारिने जीवन कसरी चाहिँ हामी थाहा पाउन सक्छौँ भन्दाखेरि चाहिँ यो गहिराइमा।
and that is how we will able to know how our faith is strong or not.
Remember one thing, people of God,
यो कुरा याद गर्नेछौँ प्रिय,
By calling the name of Jesus
येशूको नाउँलाई पुकारेर घोषणा गरेर अनि तपाईँको आफ्नो सोच समझ शक्ति र बलमा भएर तपाईँको जीवनमा केही पनि हुँदैन।
and depending on your own strength cannot help you. Proclaiming the name of Jesus, living on your own abilities, cannot sharpen your faith.
परमेश्वरको नाउँलाई घोषणा गरेर अनि आफ्नो तरिकामा जिएर, आफ्नो क्षमतामा जिएर तपाईँको विश्वासलाई कहिले पनि बलियो बनाउन सक्दैन।
Because when you proclaim the name of Jesus,
कारण जब तपाईँले परमेश्वरको नाउँलाई पुकार्नुहुन्छ,
your dependence must be on the name of Jesus.
तपाईँले जसरी पुकारेको छ त्यसरी नै तपाईँको निर्भरता पनि परमेश्वरमाथि नै बनेको हुनुपर्छ।
Your strength must be on Jesus.
तपाईँको विश्वास चाहिँ परमेश्वरमाथि रहेको हुनुपर्छ।
You can be rich,
तपाईँ बलियो होला, तपाईँ धनी होला,
but you may have not a sharpened faith.
तर तपाईँको विश्वास चाहिँ कमजोर हुनसक्छ।
The faith is not in a big church.
विश्वास चाहिँ एउटा ठुलो मण्डलीमा हुँदैन।
Faith is not in a big building.
तपाईँले विश्वास चाहिँ तपाईँले ठुलो ठुलो घरमा पाउनुहुन्न।
Your faith is not in a Mercedes car,
तपाईँको विश्वास चाहिँ महँगो महँगो गाडीहरूमा हुन्न,
but your faith is in the intimation of a Christ.
तर तपाईँको विश्वास चाहिँ परमेश्वरसँग घनिष्ठतामा भित्र मात्र लुकिएको छ।
तपाईँ आजै परमेश्वर संसारको लागि तपाईँ गरिबी हुन सक्छ,
You might be poor for the world today, but for God you are one of the richest one.
तर परमेश्वरको लागि तपाईँ धनी हुन सक्छ। Remember, people of God, we must sharpen our faith.
हामी यो कुरोहरू याद गर्नु प्रिय हो। हामीले हाम्रो विश्वासलाई चाहिँ हामीले तिखार्न जरुरी छ।
It is easy to encourage somebody, but to encourage ourselves is very difficult,
अरूलाई उत्साह दिन सजिलो छ, तर तपाईँको आफ्नो समस्यामा, तपाईँको घटी कमी पाप हुँदा, तपाईँ डिप्रेसनमा हुँदाखेरि तपाईँको आफ्नो शब्दले पनि आफ्नो तपाईँलाई कहिले पनि उत्साहित गर्न सक्दैन।
because we must have a sharpened faith in our life.
कारण हामीलाई हाम्रो विश्वास चाहिँ बलियो र तिखारिएको चाहिन्छ।
Know Jesus very personally.
परमेश्वरलाई चाहिँ व्यक्तिगत रूपमा घनिष्ठ रूपमा चिन्नुहोस्।
Know Jesus very intimately.
उहाँलाई तपाईँले घनिष्ठता रूपमा चिन्नुहोस्।
Because when you have an intimate relationship with Christ,
कारण जब तपाईँको एउटा घनिष्ठ सम्बन्ध परमेश्वरसँग बनिन्छ,
nobody has to teach you about your faith.
तपाईँलाई विश्वासको बारेमा कसैले पढाउन पर्दैन।
Because you have already know the one who is a master of heaven and earth.
Because तपाईँलाई उनीहरूले सिकाउनुभन्दा अघि नै तपाईँको घनिष्ठता परमेश्वरसँग भएको कारणले गर्दा तपाईँलाई थाहा हुन्छ कि स्वर्गीय र पृथ्वीको मालिक चाहिँ को हुनुहुन्छ।
By listening to the people cannot sharpen your faith.
मानिसको उत्साहको वचनहरूलाई सुनेर तपाईँले तपाईँको विश्वासलाई बलियो बनाउन सक्नुहुन्न।
Any testimony of a people might help you for some extending of the day to live,
एउटा विश्वासीको गवाईले केही क्षणसम्म तपाईँलाई विश्वासमा जिउनका निम्ति उत्साहित पार्ला,
but not forever.
तर त्यो विश्वास चाहिँ सधैँभरको लागि तपाईँलाई सम्हाल्न सक्दैन।
Because that testimony cannot sharpen your faith.
कारण त्यो गवाई चाहिँ तपाईँको विश्वासलाई तिखार्नका निम्ति होइन
It can shake your faith for some days,
हो। त्यसले तपाईँलाई केही समयसम्मको लागि चाहिँ तपाईँलाई घचघचाउन सक्ला विश्वासमा, तर तपाईँको विश्वास चाहिँ बलियो नभएर फेरि घटचेलाएर जान्छ।
but the faith cannot be sharpened. Somebody speaking something about anything, it cannot sharpen your faith.
कसैले तपाईँको उनीहरूको गवाई र उनीहरूको जीवनमा भएको असल परमेश्वरको कामले तपाईँ सुनेर त्यसले तपाईँको विश्वासलाई चाहिँ मजबुत पार्न सक्दैन।
But if you want to sharpen your faith,
तर यदि तपाईँ आफ्नो विश्वासलाई बलियो बनाउन चाहनुहुन्छ भने तपाईँले परमेश्वरको घनिष्ठ सम्बन्धमा चाहिँ तपाईँ निर्भर हुनुपर्छ।
depend on our intimate relationship with God. Have a close walk with God.
तपाईँ परमेश्वरसँग चाहिँ नजदिकतामा हिँडेका हुनुपर्छ।
God is not on a big building.
परमेश्वर चाहिँ एउटा ठुलो घरमा बस्नुहुन्न, परमेश्वर एउटा ठुलो भवनमा बस्नुहुन्न।
God is on not a big church. God doesn't want to live on a Mercedes car.
परमेश्वर चाहिँ त्यो ठुलो ठुलो महँगो महँगो गाडीभित्र बस्न चाहनुहुन्न।
He doesn't want to know how rich you are.
परमेश्वरलाई यो कुरोको मतलब छैन। उहाँ जान्न चाहनुहुन्छ तपाईँ कति धनी हुनुहुन्छ।
People often follow the leader when they are too much rich.
हामी मानिसले चाहिँ हामी अगुवाजनहरूलाई चाहिँ उहाँको धन सम्पत्ति र सक्सेस हेरेर गर्छ।
We often follow them when they have a big building and a big church.
उहाँको ठुलो चर्च, ठुलो घर अनि उहाँको सफलता हेरेर हामी उहाँलाई पछाउँछौँ।
But the people have lacked the faith in their life.
तर त्यो व्यक्तिहरू चाहिँ परमेश्वरको निम्ति होइन, तर उहाँको विश्वास रहित हुन्छ।
Because the money is not a secret of faith.
कारण चाहिँ पैसा चाहिँ, धन चाहिँ विश्वासको रहस्य पाउने होइन।
Because your faith is in a personal relationship with Christ.
कारण तपाईँको विश्वासको मोल चाहिँ केवल उहाँको घनिष्ठता सम्बन्धभित्र हुन्छ।
Everybody can proclaim today that I have faith in my life.
जसैले पनि भन्न सक्ला कि आज उभिएर हो म परमेश्वरमा विश्वास गर्छु, ममा विश्वास छ।
But the test of trial will declare our faith.
तर जब तपाईँको जीवनमा सङ्कष्ट आउँछ, त्यसले तपाईँलाई देखाउनेछ कि तपाईँ को हुनुहुन्छ।
Our faith, we can proclaim our faith in the days of our normal life.
तपाईँको साधारण जिन्दगीमा तपाईँले तपाईँको विश्वासलाई तपाईँले बढी चढाइ भन्न सक्ला,
But we cannot call that your faith is very sharpened.
तर तपाईँले कहिले पनि असल रूपमा भन्न सक्नु हुँदैन कि यो चाहिँ तपाईँको असल, तपाईँको विश्वास चाहिँ बलियो छ।
But when the test will begin in your life,
तर जब तपाईँको जीवनमा चाहिँ परीक्षाको पर्खालहरू आउन थाल्छ,
when there is an examination in your life,
जब तपाईँको जीवनमा चाहिँ परमेश्वरबाट जाँचहरू आउँछ,
the day you will know that your faith are sharpened or not.
त्यतिखेर तपाईँले आफू आफूलाई तपाईँ कुन ठाउँमा परमेश्वरसँग घनिष्ठता बलियो ठाउँमा तपाईँ हुनुहुन्छ, तपाईँको विश्वास कि तपाईँ कमजोरीहरू मध्येमा तपाईँ हुनुहुन्छ।
Because we need is intimate personal relationship with God, not with crowd.
कारण हामीलाई चाहिँ परमेश्वरको सँगको सम्बन्ध घनिष्ठता र व्यक्तिगत रूपमा चाहिन्छ, भिडहरूसँग होइन।
Anything that is external force cannot lift your faith.
कुनै पनि बाहिरबाट आएको दबावले तपाईँलाई चाहिँ तपाईँको विश्वासमा माथि लान सक्दैन।
Any external things cannot help you to promote your faith.
कुनै पनि बाहिरको ठाउँले तपाईँलाई कहिले पनि, बाहिरको कुरो, ख्रिस्ट रहितको कुरोहरूले तपाईँलाई कहिले पनि परमेश्वरमा विश्वासमा बढाउँदैन।
But your faith must be within inside you.
तर तपाईँको विश्वास र त्यसको बढ्ने उत्सुकता चाहिँ तपाईँ भित्रीबाट आउनुपर्छ।
You can encourage somebody by external word,
तपाईँले अरूको कुरोहरूलाई हेरेर या तपाईँले थैथाप गरेर तपाईँले कसैलाई तपाईँले परमेश्वरको बारेमा तपाईँले उत्साह गर्न सक्ला,
but to encourage yourself, you have to have a faith within inside you.
तर त्यो समयहरूमा जहाँ तपाईँ निरुत्साहित हुनुहुन्छ त्यतिखेर चाहिँ तपाईँको भित्री विश्वास जो तपाईँमा हुनपर्छ त्यसले मात्र तपाईँलाई बलियो राख्न सक्छ।
The within faith comes from the personality relationship with God.
अनि त्यो भित्री विश्वास चाहिँ त्यो परमेश्वरसँग घनिष्ठतासँग मात्रै आउन सक्छ।
Are you lacking your faith in your life?
के तपाईँले तपाईँको जीवनमा विश्वासमा तपाईँ कमजोर हुनुहुन्छ?
You cannot sharpen your faith in your life.
तपाईँले कोसिस गर्नुहुन्छ तर तपाईँ डगमगाएको रहिरहनु भएको छ।
What you need is to focus on the relationship with God.
तपाईँलाई खालि एक चिज तपाईँले याद गर्नुहोस् कि तपाईँले चाहिँ व्यक्तिगत रूपमा अब तपाईँ घोडामा जान जरुरी छ।
You have to develop your personal relationship with God.
अनि उहाँसँग व्यक्तिगत रूपको निम्ति तपाईँले आफू आफूलाई चाहिँ नियन्त्रणमा, आफ्नो सोच, आफ्नो भावनालाई नियन्त्रणमा राखेर चाहिँ उहाँमा तपाईँले आफू आफूलाई अलिअलि गर्दै बनाउन जरुरी छ।
Where there is a communication gap,
जब दुईटा व्यक्तिको बिचमा चाहिँ बातचितहरू कम्ती भएर जान्छ
there is an escape of our relationship.
अनि त्यो सम्बन्धमा चाहिँ दूरी अनि दरार बन्दै जान्छ।
So we must have an intimate relationship with, have to have a sharpened faith.
र यसै कारण हामीलाई चाहिँ परमेश्वरसँग विश्वासमा घनिष्ठताको निम्ति चाहिँ हामी उहाँसँग एक्लै सम्बन्ध घोडामा जानु जरुरी छ।
That is why Jesus never told about where he stay and live.
यसै कारण परमेश्वरले चेलाहरूलाई कहिले पनि भनेन कि म कहाँ हुन्छु र तिमीहरूले मलाई कहाँ भेट्छौ भनेर।
But Jesus simply answered, come and see.
र उहाँले सिधै भन्नुभयो कि तिमीहरू खुद आऊ अनि तिमीहरूले हेर्ने देख्नेछौ।
He wants you to come and see.
अनि यहाँबाट हामीले यो बुझ्छौँ कि परमेश्वरको आत्मा तपाईँलाई यो भनिरहेको छ कि तपाईँ स्वयं आएर चाहिँ तपाईँले चाहिँ चाख्न पर्छ।
You have to come and see Jesus in a very personal way.
तपाईँले परमेश्वरलाई चाहिँ व्यक्तिगत रूपमा एक्लो कोठामा आएर तपाईँले परमेश्वरलाई चाहिँ चिन्नु जरुरी छ।
Your faith is sharpened when you have a close relationship with Christ.
अनि तपाईँको विश्वास त्यतिखेर मात्रै बलियो अनि तिखारिन्छ जब तपाईँ अनि परमेश्वरको एक्लो घनिष्ठता हुन्छ।
So don't trouble your life by the distraction of enemies.
अनि म तपाईँलाई यो भन्न चाहन्छु, जब शत्रुबाट तपाईँको जीवनमा परिस्थितिहरू आउँछ, तपाईँहरू गिर्नुहुन्छ, त्यतिखेर चाहिँ त्यो परिस्थितिले चाहिँ तपाईँलाई चाहिँ हल्लाउन हुँदैन।
Go back to Jesus.
तर तपाईँ परमेश्वर कहाँ फर्केर दौडिनुहोस्, उहाँको नजदिक जानुहोस्, उहाँसँग घनिष्ठता माग्नुहोस्, उहाँलाई व्यक्तिगत रूपमा चिन्नका निम्ति पुकार्नुहोस्,
Draw him closer. Have a personal fellowship with him. Know him very personally. Know him as a friend, not to next of the friend.
उहाँलाई तपाईँको नजदिकको मित्रता जस्तो चिन्न प्रयास गर्नुहोस्।
Know as The love as the lover, as a loved one love another lover.
जसरी एउटा प्रेमीले प्रेमिकालाई घनिष्ठ रूपमा चिन्नका निम्ति दिनरात प्रयास गर्छ, त्यसरी नै तपाईँले पनि परमेश्वरलाई चाहिँ एउटा प्रेमिका झैँ र प्रेमी झैँ तपाईँले घनिष्ठता बनाउन प्रयास गर्नुपर्छ।
Where is our faith?
तपाईँको विश्वास चाहिँ कहाँ अडिएको छ?
Where is our faith?
तपाईँको विश्वास कहाँ अडिएको छ?
You need faith, but the faith also needs something.
तपाईँलाई विश्वास चाहिन्छ, तर तपाईँको विश्वासलाई पनि बलियो रहनका लागि केही थोक चाहिन्छ।
Until you cannot trust the solid wall of the ground,
जबसम्म तपाईँले एउटा जमिनमा गाडिएको त्यो मजबुत दिवारलाई तपाईँले विश्वास गर्नुहुन्न,
you cannot trust to lie on it,
तपाईँ त्यसमा गएर तपाईँ ढेसिन तपाईँले कहिले हिम्मत गर्नुहुन्न।
because the wall is not enough strong to carry you.
कारण तपाईँलाई थाहा छ कि यदि त्यो मजाले जमिनमा गाडिएको छैन भने तपाईँ त्यसमा ढेसिनु हुँदाखेरि त्यो दिवारले चाहिँ तपाईँलाई थाम्न सक्दैन।
We obviously need faith,
हामीलाई अवश्य नै विश्वास चाहिन्छ,
but your faith also obviously needs somebody.
तर तपाईँको विश्वासलाई पनि अवश्य केही चाहिन्छ।
That is the fellowship with Jesus.
अनि त्यो थोक चाहिँ हो परमेश्वरसँगको व्यक्तिगत सम्बन्ध, उहाँसँगको घनिष्ठता।
Is an intimate with Jesus. The man with an personal relationship with Christ
एउटा व्यक्ति जसकोमा चाहिँ परमेश्वरसँग घनिष्ठता सम्बन्ध हुँदछ,
cannot be distracted by any winds,
त्यो व्यक्तिलाई कुनै पनि आँधी हुरी बतासले चाहिँ त्यसलाई डगमगाएर उडाएर लान सक्दैन,
cannot be distracted by any things,
केही कुरोले पनि त्यसलाई छल्न सक्दैन, चाहे त्यो पैसा होस्, चाहे त्यो ठुलो दर्जा होस्, चाहे त्यो धन सम्पत्ति नै होस्,
either money, either standard, either wealth. Nothing can move a man who has a sharpened faith and an intimate relationship with God.
उहाँसँग घनिष्ठता विश्वास र सम्बन्ध भएकोलाई कसैले पनि हिलाउन सक्दैन।
So dear people of God, sharpen your faith by walking closer with Jesus.
अनि मेरा प्यारो मित्रहरू, तपाईँको विश्वासलाई तपाईँले तिखार्नुहोस् उहाँसँग, परमेश्वरसँग घनिष्ठता सम्बन्धमा हिँडेर।
Now the time is enough.
अनि समय चाहिँ भइसकेको छ।
You have walked with your friend all your time,
तपाईँले जीवनको यस घडीसम्म तपाईँले तपाईँको साथीभाइ, मित्र, परिवारहरूको शब्द सुनेर उनीहरूको जीवनसँग तपाईँ तुलना गरेर हिँड्नु भएको छ धेरै समयदेखि,
but it has not helped your friend faith to be sharpened.
तर त्यसले तपाईँको त्यो विश्वासले, त्यो समयले तपाईँको विश्वास तपाईँको व्यक्तिगत जिन्दगीमा ठुलो काम केही गरेको छैन।
Now cut out all the relationship that is not building your faith.
अब समय आएको छ ती सबै सम्बन्धहरूलाई चाहिँ तपाईँले तपाईँको जीवनदेखि काट्न, जसले तपाईँको विश्वासलाई परमेश्वर कहाँ लान सक्दैन, खोज्दैन।
As God wanted to bless Abraham,
जब परमेश्वरले अब्राहमलाई आशिष दिन चाहनुभयो,
God spoke to Abraham that you must come out from the place where your father lived.
अनि परमेश्वरले चाहिँ अब्राहमलाई भने कि तिम्रो बुबा बसेको ठाउँबाट तिमी अब निस्केर जानुपर्छ।
Many times we must be departed from friends and people that cannot sharpen our life and faith.
धेरैपल्ट त्यो व्यक्ति, त्यो परिवार, त्यो साथी, इष्टमित्र जसले तपाईँलाई परमेश्वरको नजदिक लान खोज्दैन, तपाईँले उनीहरूलाई तपाईँको जीवनबाट छाँटेर निक्लिनुपर्छ।
You must cancel your relationship with them,
तपाईँले उनीहरूसँग आफ्नो सम्बन्धलाई चाहिँ चाहे जति पनि घनिष्ठ होस् तपाईँले तोड्नुपर्छ।
because the only help that you can sharpen your faith is in the walking with Jesus.
अनि कारण किन भन्दाखेरि चाहिँ त्यो तपाईँको विश्वासलाई बढाउनको निम्ति खालि त्यही ठाउँमा जहाँ परमेश्वरसँग घनिष्ठता सम्बन्ध पाउँछ, जहाँ परमेश्वर पाउनुहुन्छ, भेटाउनुहुन्छ।
How can you trust a company which you do not know,
कसरी तपाईँले एउटा कुनै पनि कम्पनीलाई या कुनै पनि व्यक्तिलाई तपाईँले राम्ररी घनिष्ठसँग नजानिकन तपाईँले विश्वास गर्न सक्नुहुन्छ?
without knowing details?
तब उसको बारेमा र या त्यो चिजको बारेमा तपाईँलाई केही राम्ररी थाहै छैन।
You will not keep a money in that company where you do not know anything about it.
तपाईँले कुनै पनि ठुलो ठुलो कम्पनीमा तपाईँले या ठुलो ठुलो ब्याङ्कहरूमा तपाईँले पैसा चाहिँ तपाईँले हाल्न हुँदैन जबसम्म तपाईँ त्यो ब्याङ्कको बारेमा मजाले सबै कुरा थाहा हुँदैन।
So unless you know Jesus very detailing and personally,
र जबसम्म तपाईँले परमेश्वरलाई चाहिँ बारिकीसँग र व्यक्तिगतसँग तपाईँले चिन्नुहुन्न,
no matter how many ministry you travel for,
तपाईँ जति पनि सेवकाईमा तपाईँ कता कता जानुभएको होला,
no matter how many prophetic crusade and fire revival you attend,
चाहे तपाईँले जति पनि पवित्र आत्माको ठुलो ठुलो अगमवक्ता या ठुलो ठुलो सेवकाईहरू तपाईँ जानुभएको होला,
you will fireize yourself for 15 days.
तपाईँले केही समयको निम्ति तपाईँको भित्र आत्मिक आगो जल्छ,
It will be for extending for some days,
10, 15, 20 दिनको लागि जाला, तर फेरि केही समय बाद त्यो निभेर जान्छ।
but it will quench. Because you have gone Through the fire ministry,
कारण तपाईँ चाहिँ त्यो परमेश्वर पवित्र आत्माको सेवाकाईमा जानुभएको कारणले गर्दा,
you went for a prophetic ministry,
तपाईँले एउटा अगमबानीको सेवाकाईमा तपाईँ जानुभएको कारणले गर्दा,
you went for a BTS training.
तपाईँले बाइबल ट्रेनिङ एउटा बिटिएसमा तपाईँले गएर गर्नुभएको कारणले गर्दा त्यो तपाईँको निम्ति राम्रो हो,
It is good and nice. It is good and very perfect.
त्यो तपाईँको निम्ति एकदमै असल कुरो होला।
But unless you have a close relationship with God, you cannot sharpen your faith.
तर ती सबै कुरोहरूलाई पनि तपाईँको विश्वासलाई बनाउन सक्दैन जबसम्म तपाईँ परमेश्वरको घनिष्ठता सम्बन्ध हुँदैन।
You have to walk closely with Christ
तपाईँ परमेश्वरसँग नजदिकता हिँड्न जरुरी छ,
so that you can sharpen your faith in the times when you need it.
ताकि तपाईँको कमजोरीको समयमा तपाईँलाई जब खाँचो सबसे बेसी हुन्छ त्यतिखेर तपाईँको विश्वास तपाईँको निम्ति प्रयोग हुन्छ।
The faith of Abraham was only been genuine when he was tested.
अनि अब्राहमको विश्वास चाहिँ केवल त्यतिखेर चाहिँ साँचो हुन गयो जब जब उसलाई परमेश्वरले जाँच दिन्थ्यो।
Are your faith is sharpened when God tests us?
के तपाईँको जीवनमा परमेश्वरले तपाईँलाई जाँच गर्दा के तपाईँको विश्वास बलियो हुन जान्छ र?
Because how can we know that our faith are strong?
कारण कसरी हामी चाल पाउँछौँ कि हाम्रो विश्वास चाहिँ बलियो छ भनेर?
Simply when we attend and pass through the test.
खालि हामी त्यतिखेर चाल पाउँछौँ हाम्रो क्षमता र हाम्रो विश्वास कतिको बलियो छ जब हामी परीक्षाबाट बाहिर आउँछौँ।
And to sharpen this faith,
अनि यो विश्वासलाई चाहिँ तिखार्नका निम्ति
it is not when you go to the villages and city to spread the gospel.
त्यतिखेर तपाईँले परमेश्वरको सुसमाचार र उहाँको काम गरेर होइन,
It is not because when you sing in a song with a praise and song.
अनि यतिखेर होइन कि जब तपाईँ साथीभाइ या मण्डलीहरूसँग बसेर तपाईँले भव्य रूपमा उहाँलाई आराधना गर्छ,
It is not when you attend the fire revival.
तपाईँले पवित्र आत्माको सेवाकाईलाई तपाईँले गएर तपाईँ बस्नु हुँदाखेरि होइन,
It will not help you to sharpen your faith.
त्यो सबै थोकले तपाईँको विश्वासलाई बलियो बनाउँदैन।
You may go for spreading to preach the gospel,
तपाईँले परमेश्वरको कामको निम्ति भनेर तपाईँ जान सक्नुहुन्छ बाहिर,
but in your home you still may be dying.
तर त्यो प्रचार गरिसकेर आउँदाखेरि पनि तपाईँको व्यक्तिगत रूपमा तपाईँ भित्री मरिरहनुहुन्छ।
I see a man online here, live there.
हामीसँग हेर्दै गर्दाखेरि म एउटा व्यक्तिलाई देख्दैछु,
He don't understand what happens in his home, in a personal life.
उसले बुझ्नै सकेको छैन कि उसको व्यक्तिगत रूपमा चाहिँ उसको जीवनमा के भइरहेछ।
He go for a preaching to many areas.
त्यो व्यक्ति धेरै जग्गामा चाहिँ परमेश्वरको सुसमाचारको निम्ति गएको छ।
He often goes everywhere.
ऊ धेरैचोटि बेसी जस्तो ऊ जाने गर्दछ प्रचारमा,
But whenever he feel in his house,
तर जब ऊ फर्केर घर आउँछ
he feel lonely and desperate in his heart.
अनि उसको जीवनमा चाहिँ ऊ एक्लै अनि अन्यलतामा परेको देख्छ।
The Bible teaches that we cannot be disqualified after qualifying others.
अनि वचनले भन्छ कि हामी चाहिँ अरूलाई चाहिँ हामीले केही कुरोमा सिकाएर चाहिँ हामी आफै आएर चाहिँ रित्तो हुने चाहिँ होइन।
Yes. So, but the Spirit of God is speaking to me.
अनि परमेश्वरको आत्माले तपाईँलाई यही भन्दैछ।
The only thing that is causing your life is because you don't have an intimate personal relationship with God.
अनि यो सबै अन्यलता र एक्लोपना तपाईँको जीवनमा तपाईँलाई भएको कारण चाहिँ तपाईँले परमेश्वरको निम्ति काम गर्नुभएको छ, तर तपाईँको व्यक्तिगत जीवनमा उहाँसँग घनिष्ठ सम्बन्ध छैन।
Because to be a joyful heart, you do not need to go for a celebration every day.
कारण हृदयलाई चाहिँ खुसी अनि आनन्दित राख्नका निम्ति त्यसको मतलब यो होइन कि तपाईँले चाहिँ हमेसा गएर चाहिँ तपाईँले जश्न मनाउनुपर्छ बाहिर गएर।
You can have the joyful heart and cheers heart when you have a close relationship with God.
तपाईँको त्यो पार्टीहरू चाहिँ सबै कुरो होइन, तर जब तपाईँको घनिष्ठता परमेश्वरसँग सम्बन्ध हुन्छ तपाईँको हृदय आफै आनन्दित हुँदछ।
When Christians has everything,
जब एउटा विश्वासीको सबै कुरो हुन्छ,
when he is sufficient with all the wealth,
संसारको सबै थोकहरूमा ऊ प्रशस्त हुन्छ,
he prays God with all his heart.
त्यो व्यक्तिले परमेश्वरलाई चाहिँ आफ्नो सारा हृदयले आराधना गर्छ।
But in the zero and nothing pocket,
तर जब उसको जीवन शून्यतामा हुन्छ र उसको गोजीहरू रित्तो हुन्छ,
he lived by day by sleeping and thinking.
अनि उसको हरेक दिन जीवन चाहिँ उसले चाहिँ आफ्नो आफ्नो ओछ्यानमा सुतेर र सोचेर बिताइदिन्छ।
A Christianity should not run by the money, but by the fellowship of Christ.
एउटा विश्वासी जीवन चाहिँ संसारको थोक धन सम्पत्तिमा होइन, तर उहाँसँगको व्यक्तिगत सम्बन्धमा दौडेको हुनुपर्छ।
Unless A ministry is run through the wealth and money, it is not a ministry.
जबसम्म एउटा मिनिस्ट्री चाहिँ धन सम्पत्तिहरूले र सबै सांसारिक थोकहरूले मात्र चलाएको हुन्छ, त्यो एउटा सेवकाई होइन।
Because the ministry run by Jesus, and He is the entrepreneur and the master of your ministry.
कारण सेवकाई तपाईँले परमेश्वरको गर्नुहुँदैछ र जबसम्म परमेश्वरले उहाँ आफै नै योजना बनाएर सबै कुरो तपाईँको निम्ति जुटाइ भएको हुँदैन, त्यो परमेश्वरको सेवकाई होइन।
Our money is just a slice of bread.
हाम्रो धन दौलत चाहिँ एउटा ब्रेडको एउटा सानो टुक्रा जस्तो मात्र।
It just needed, but it is not the part of our life.
हामीलाई चाहिन्छ जीवित रहनका लागि, तर त्यो हाम्रो जीवनको थोक, बहुमूल्य थोक होइन।
But the important part of our life is Jesus.
तर हाम्रो जीवनको सबसे बहुमूल्य भाग चाहिँ परमेश्वर हुनुहुन्छ।
Because He loves you with all His heart.
कारण उहाँले तपाईँलाई आफ्नो सारा हृदयले प्रेम गर्नुहुन्छ।
To sharpen your faith, you need to have a close walk with Christ.
अनि तपाईँको विश्वासलाई तिखार्नका निम्ति तपाईँले परमेश्वरसँगको एउटा व्यक्तिगत सम्बन्धमा उहाँसँग हिँडेको हुनुपर्छ।
Rooted and built up in Christ.
उहाँसँग स्थापित भएको अनि उहाँमा जडा गाडिएको हुनुपर्छ।
Do you have a sharpened faith?
के हाम्रो विश्वास तिखारिएको छ?
In order to have a sharpened faith, you must have a walk with intimations.
हो, यो तिखारिएको विश्वास हुनका निम्ति चाहिँ तपाईँले परमेश्वरको घनिष्ठता सम्बन्धमा हिँडेको हुनुपर्छ।
In the name of Jesus, I pray, Father, let the relationship with Christ, let the relationship with God and with the Holy Spirit be reunited in their life,
येशू ख्रीष्टको नाउँमा म प्रार्थना गर्छु, पिता, तपाईँसँगको सम्बन्ध, तपाईँसँगको सम्बन्ध, पवित्र आत्मासँगको सम्बन्ध फेरि उनीहरूको जीवनमा फेरि बनिएको, फेरि उनीहरूको जीवनमा फेरि स्थापित भएको,
be reunited in their heart, so that they can have a faith in every difficult time,
ताकि उनीहरूको हरेक कठिनाइको समयमा तपाईँमा विश्वासमा अडिएको होस्, हरेक कुरा चाहिँ सम्पूर्ण भएको हुनु,
every complete life, every difficult life.
हरेक त्यो कम्प्लेन र हरेक त्यो कठिनाइमा
Let their faith stand and speak for them.
उनीहरूको विश्वासले चाहिँ उनीहरू खडा भएर उनीहरूसँग बस्नुपर्छ।
The faith is only completed when there is a relationship with God.
अनि विश्वास चाहिँ केवल त्यतिखेर सम्पन्न हुन्छ जब उहाँ तपाईँको सम्बन्ध परमेश्वरसँग हुन्छ।
I speak to your heart.
म तपाईँको हृदयको निम्ति प्रार्थना गर्छु,
Have an intimate relationship with God.
परमेश्वरसँगको घनिष्ठता सम्बन्ध भएको तपाईँको हृदय, म आदेश गर्दछु, परमेश्वरको शब्दलाई सुन्नुहोस्, उहाँको आवाजलाई सुन्नुहोस्।
You heart, I command you, listen to the voice of God. Listen to the voice of God. You heart, I command you, listen to the voice of God.
तपाईँको हृदय, म आदेश गर्दछु, परमेश्वरको आवाजलाई सुन्नुहोस्,
Have an intimate relationship with Christ.
उहाँसँग घनिष्ठ सम्बन्ध भएको, उहाँसँग घनिष्ठ सम्बन्ध भएको, विश्वास तिखारिएको होस् येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको नाउँमा।
Have a close relationship with Christ. To have a sharpened faith in the mighty name of Jesus. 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 Amen and amen and amen.
Amen, amen, amen.
People of God,
परमेश्वरको छोराछोरी हो, म तपाईँलाई केही कुरा भन्न चाहन्छु।
I just want to say you something. To have a sharpened faith
तपाईँको तिखारिएको र बलियो विश्वासको निम्ति हरेक परिस्थिति र हरेक छलहरूको कुरोमा जो शत्रुबाट आउँछ,
in any distraction you need, no matter any complicated life do you see,
चाहे तपाईँको जीवन जति पनि कठिन किन भएको नभएको होस्, तपाईँको विश्वास बलियो र तिखारिएको छ भने तपाईँ कहिले पनि तपाईँलाई कसै कुरोले हिलाउन सक्दैन।
if you have a sharpened faith, you can never be shaken. And to have a sharpened faith,
अनि त्यो बलियो विश्वास पाउनको निम्ति
have a close relationship with God very personally.
तपाईँको व्यक्तिगत रूपमा तपाईँको घोडामा तपाईँ परमेश्वरको सम्बन्ध बनिएको हुनुपर्छ।
Wherever you are watching from, I salute your faith
तपाईँले जहाँबाट पनि हेर्नु भइरहेको छ, म तपाईँको विश्वासलाई म आदर गर्छु।
that you are still and watching this video.
तपाईँले तपाईँको बहुमूल्य समय दिएर बसेर तपाईँले हामीलाई हेरिरहनु भएको छ।
May God bless you.
तपाईँलाई परमेश्वरले आशिष दिएको हुन्।
Extend your territories
तपाईँको एरियाहरूलाई अझै विश्वासमा बढिँदै गएको होस्।
with the boundless of God blessing,
परमेश्वरको भरिपूर्णता आशिषमा भए
with His prosperity and power,
उहाँको तपाईँको जीवनमा उहाँबाट आएको सफलता अनि शक्तिले येशू ख्रीष्टको सामर्थ्य नाउँमा, उहाँको सामर्थ्य नाउँमा, येशूको सामर्थ्य नाउँमा।
in the mighty name of Jesus. In the mighty name of Jesus. In the mighty name of Jesus. Dear people of God, we will meet you next time.
मेरो प्यारो प्रियहरू, हामी फेरि तपाईँलाई भेट्नेछौँ।
So till then, shalom and goodbye in Jesus' name.
हामी जबसम्म फेरि भेट्दैनौँ, Shalom and goodbye. येशूको नाम।